एमसीसी विरुद्ध बोल्नेको ज्यान खतरामा, विदेशी सिआइडीहरू नेपाल छिरेको गम्भीर खुलासा।
एमसीसीका पक्षधरहरूलाई कोठा कोठाबाट थुतेर कुटिन्छ। यो रियल कुरा हो सर।
एमसीसी विरुद्ध ठाउँ ठाउँमा प्रदर्शन, भटाभट समाउँदै प्रहरी। श्रीलङ्काले किन एमसीसी खारेज गर्यो, बाहिरियो यस्तो रहस्य, नेपालले पनि पाठ सिक्नुपर्ने विज्ञको धारणा। चीन र नेपालको सम्बन्ध टुटाउने उद्देश्यले दिल्लीमा अमेरिका र भारतले यस्तो गर्दै तयारी। विभिन्न जिल्लामा रहेका अमेरिकी सेनाहरूलाई लखेट्ने युवाहरूको घोषणा, एमसीसी खारेज नगरे युद्ध गर्ने चेतावनी। एमसीसीकै बीचमा चीनद्वारा नेपाली सेनालाई यति ठूलो सहयोग, सेना शक्तिशाली बन्दै। चीनसँगको विवादित नाका अध्ययन गर्न टोली हुम्ला पुग्यो, दुई देश बीचको सीमा विवाद बल्झिने सङ्केत। दिल्लीमा नेपाल र चीनबारे लामो परामर्श, नेपालका लागि राजदूत क्वात्रा 2 सातादेखि दिल्लीमै। नेपालका सञ्चार माध्यम र जनतालाई चीनले किनिसकेको अमेरिकाको गम्भीर आरोप, नेपालमा चर्को विरोध र एमसीसीको विरोध गर्दा पुण्य गौतम हिरासतमा, नछोड्दासम्म अनसन जारी राख्ने घोषणा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो समय नेपालमा एमसीसीको चर्को विरोध भइरहेको छ। विरोधकै बीचमा एमसीसी उपाध्यक्ष फातिमा सुमार नेपाल भ्रमण सकेर फर्किसकेकी छिन् र उनी अमेरिका गएर नेपालमा नाकाबन्दी लगाउने खालकासम्म धम्की दिइसकेकी छन्। तर एमसीसीको विरोध भने झन चर्को बन्दै गइरहेको छ। यस्तो अवस्थामा नेपालमा एमसीसी विरुद्ध कसले के बोल्यो, कसले के गर्दैछ भन्ने जानकारी लिन विदेशी सिआइडी नेपाल भित्रिसकेको एक अभियन्ताले गम्भीर खुलासा गरेका छन्। एमसीसी विरोधीहरूको ज्यान लिने उद्देश्यले ती सिआइडीहरू गोप्य रूपमा नेपालको जिल्ला जिल्लामा पुगिसकेको खुलाएका छन्। श्रीलङ्काले एमसीसी इन्डो प्यासिफिक स्ट्राटेजीको अङ्ग भएकोले जनता त्यसको विपक्षमा उभिएपछि एमसीसी प्रोजेक्ट खारेज गरेको बताएको छ। देशमा एमसीसी परियोजनाको बहानामा देश अफगानिस्तान बनाउने रणनीति अमेरिकाको थियो, त्यसलाई सफल हुन दिएनौँ, किनकि आफ्नो भूमिमा विदेशी सेनाले बुट बजारेको हामी हेर्न सक्दैनौँ, उसले भनेको छ। यसै गरी अहिले नेपालमा पनि एमसीसीको जनस्तरबाट व्यापक विरोध भइरहेको छ। यस्तो अवस्थामा हाम्रो सरकारले पनि मित्र राष्ट्र श्रीलङ्काबाट पाठ सिक्न निकै जरुरी देखिन्छ। सगरमाथाको मुनिबाट सुरुङ खनेर चिनिया रेल नेपाल ल्याउने बारे दुई देशबीच सहमति भएको छ। चीनको आफ्नै लगानी रहने उक्त परियोजना सम्पन्न भयो भने भारतप्रतिको परनिर्भरताबाट नेपालले मुक्ति पाउनेछ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे भारतको राजधानी नयाँ दिल्लीमा लामो परामर्श चलेको छ। नेपालमा बढेको चिनिया प्रभाव र त्यस कारणले समस्या उत्पन्न भएको भन्दै भारतीय सत्ताले पश्चिमा राष्ट्रहरूसँग समेत समन्वय गरेर परामर्श जारी राखेको बताइएको छ। यही परामर्शका लागि भनेर नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा दिल्ली गएका छन्। झण्डै 2 साता लामो सो परामर्शको सिलसिलामा नेपालमा चीनको बढ्दो प्रभाव र दबावलाई मूल विषय बनाइएको बताइएको छ। स्रोतले कुन कुन पश्चिमा राष्ट्रका प्रतिनिधिहरू यस्तो परामर्शमा सहभागी छन् भन्ने नबताए पनि चीनको सक्रियतालाई देखाएर नेपालबारे ठूलै हाउगुजी सिर्जना गर्न लागि त होइन भन्ने आशंका पनि सुरु गरिएको छ। राजदूत क्वात्रा दिल्लीबाट नेपाल फर्केपछि भारतको नेपाल नीतिमा भएको तत्कालको परिवर्तन समेत देखा पर्ने स्रोतको दावी रहेको छ। प्रधानमन्त्री भएको 2 महिना हुँदा पनि मन्त्री परिषद समेत गठन गर्न नसकेर हैरान भएका प्रधानमन्त्री देउबाको सत्तारूढ गठबन्धनमा आउने सम्भावित खटपट र त्यसले फेरि संसद भङ्ग गर्नुपर्ने अवस्था आउन सक्नेतर्फ भारतीय सङ्केतलाई देउबा र गठबन्धनका नेताले कसरी व्यवस्थापन गर्न सक्लान् भन्ने चासो पनि दिल्ली परामर्शसँगै प्रकट हुन थालेको छ। नेपालमा अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी बारे अत्यन्त धेरै अफवाहहरू फैलिएको र त्यसको पछाडि चीनले भूमिका खेलेको, एमसीसी बारे नभएका कुराहरू पनि भए जस्तै गरेर मिसइन्फर्मेसन क्याम्पेन नै चिनिया लगानीमा गरिएको केही तथ्यहरू समेत सङ्कलन गरेर दिल्लीमा पश्चिमा मुलुकका प्रतिनिधिहरूसँग छलफल गरिएको स्रोतको दावी रहेको छ। यसैबीच भारतीय सेनाले नेपाली सेनाका पूर्व प्रधान सेनापतिलाई पनि एउटा सेमिनारको बहानामा दिल्ली निम्त्याएको छ। 8 जना मध्ये 3 जनाले आउन नसक्ने बताइसकेका छन्। सेप्टेम्बरको 17 र 18मा हुने सो सेमिनारमा भारतीय सेनाका पूर्व सेनापतिको सहभागिता हुनेछ। नेपालका सबै सेनापतिहरू पनि बोलाउनुको अर्थ नेपालबारे दिल्लीमा गम्भीरता थपिएको बुझ्न गाह्रो नभएको सैनिक स्रोतको दावी रहेको छ। चीनले नेपाली सेनालाई हतियार खरिद गर्न 2 अर्ब बराबरको सैन्य सहायता गर्ने भएपछि नेपाली सेना झनै शक्तिशाली हुने भएको छ।
नेपालका तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल चीन भ्रमणमा गएको बेला यो सम्झौता भएको थियो, तर त्यसको लामो समयपछि चीनले यो सहयोग उपलब्ध गराएको हो। यो रकमले 300 किलोमिटरसम्म मार हान्न सक्ने दुईवटा मिसाइल किन्न सकिनेछ भने एउटा फाइटर विमान किन्न सकिने बताइएको छ। तर वाइट बडी जस्तै घोटाला हुन्छ कि भन्ने धेरैको चिन्ता रहेको छ। उता भारतले भने दक्षिण एसियामा चीनले अशान्ति मचाउन यस्तो हरकत गरिरहेको प्रतिक्रिया दिएको छ।